आफ्नो मनलाई फकाउन र बुझाउन सक्ने मान्छे नै संसारमा धेरै खुसी हुन्छन्। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, आज मिति 2078 साल असोज 25 गते सोमबार, नेपाल सम्बत 1141 सन् 2021 भन्ने अक्टोबर आज 11 तारिक। यो उदाउँदै गरेको सुनौलो घामको किरणसँगै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम हजुरको बिहानी प्रत्येक बिहान 6:30 बजेदेखि 7 बजेसम्म तपाईँको माझमा लिएर उपस्थित हुने क्रममा आजको दिन पनि सोही क्रम जारी रहेको छ। विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहनेछौँ, जुन हजुरको रेडियोबाट दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी दिनेछौँ भने दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश रहनेछ। तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल पनि वाचन हुनेछ भने कार्यक्रमको अन्तमा तपाईँले नै टेलिफोन मार्फत पाउनु भएको शुभकामना सन्देशहरूलाई स्थान दिने गरेका छौँ। आफ्नो शुभकामना सन्देश छन् भने तपाईँले पनि फोन गर्न सक्नुहुनेछ। 048 40 00 26 को बाटो तपाईँको लागि खुला रहेको छ। आफ्नो महत्त्वपूर्ण कुराहरू र साथीहरूको जन्मदिन परेको छ, अस्वस्थ हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, केही थाहा पाउनु भएको छ भने तपाईँले चाहिँ शुभकामना दिनुहोला भन्दै अब पनि जानकारी दिनेछु हजुरको रेडियोबाट दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ त भन्ने बारेमा। सदाको दिन चाहिँ आज पनि बिहान 4 बजे रेडियो स्टेसन शुभारम्भ भयो। 4 बजेदेखि 5 बजेसम्म दसैँ विशेष गीतहरू सुन्नुभयो भने 5 बजेदेखि 5:30सम्म सुन्नुभयो भजन, 5:30देखि 6 बजेसम्म नेपाली नेटवर्क नेपाली खबर, 6 बजेदेखि 6:30सम्म CIN समाचार सुन्नुभयो भने सुन्दै हुनुहुन्छ अहिले 6:30देखि 7 बजेसम्म हजुरको बिहानी कार्यक्रम। अब तपाईँले क्रमशःसँग सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 7:15सम्म राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। 7:30देखि 8 बजेसम्म तपाईँले 7:15देखि 7:30सम्म बीबीसी नेपाली सेवा सुन्न सक्नुहुनेछ। 7:30देखि 8 बजेसम्म तपाईँले राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ भने 8 बजेदेखि 8:20सम्म चलचित्र सम्बन्धी गीत, 8:20देखि 9 बजेसम्म बदलिँदो नेपाल, 9 बजेदेखि 9:30सम्म हजुरको समाचार, 9:30देखि 10 बजेसम्म लोक तथा दोहोरी गीतहरू, 10 बजेदेखि 11 बजेसम्म लोकशैली कार्यक्रम, 11 बजेदेखि 11:10सम्म हजुरको खबर, 11:15देखि 12 बजेसम्म तपाईँले पप सङ्गहरू सुन्न सक्नुहुनेछ। 12 बजेदेखि 12:15सम्म नेपाल खबर, 12:20देखि 1 बजेसम्म कार्यक्रम सिनी सौगात, 1 बजेदेखि 2 बजेसम्म टाइम पास, 2 बजेदेखि 2:10सम्म हजुरको खबर, 2:15देखि 3 बजेसम्म रोजाइ तपाईँको कार्यक्रम, 3 बजेदेखि 3:15सम्म नेपाल खबर, 3:20देखि अपराह्न 4 बजेसम्म नेपाली रिमिक्स गीत, अपराह्न 4 बजेदेखि 4:10सम्म रामेछाप खबर, 4:15देखि 5 बजेसम्म लघुभाकाहरू, 5 बजेदेखि 6 बजेसम्म रेडियोबाट सिकाइ कार्यक्रम, 6 बजेदेखि 6:30सम्म हजुरको समाचार, 6:30देखि 7 बजेसम्म रेडियोबाट सिकाइ कार्यक्रमै सुन्न सक्नुहुनेछ भने 7 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ 7:30सम्म रेडियोबाट सिकाइ कार्यक्रम, 7:30देखि 8 बजेसम्म CIN समाचार, 8 बजेदेखि तपाईँले 8:30सम्म तपाईँले सुन्न सक्नुहुनेछ नेपाल दर्पण। त्यसै गरी सुन्न सक्नुहुनेछ 8:45देखि 9:15सम्म बीबीसी नेपाली सेवा, 9:15देखि 10 बजेसम्म कार्यक्रम देउराली सुन्न सक्नुहुनेछ। 10 बजेदेखि 10:10सम्म हजुरको मुख्य मुख्य समाचार, 10:10देखि 11 बजेसम्म SMS दोहोरी कार्यक्रम सुन्न सक्नुहुनेछ। जब 11 बज्छ हजुरको रेडियोबाट प्रसारण भएका सम्पूर्ण कार्यक्रमहरू बन्द रहनेछ र भोलि बिहानै सदाको दिन चाहिँ 4 बजे रेडियो स्टेसन शुभारम्भ हुनेछ। यो त थियो हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी। अब लागौँ दैनिक जीवन उपयोगी सूचनामूलक सन्देश सुन्नका लागि। सन्देश पछाडि तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएर उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला।
घाँटी दुख्ने, टन्सिल हुने भने त्यही श्वास प्रश्वास सम्बन्धी समस्या नै हो होइन। बच्ने उपाय पनि सामान्यतया अरू जस्तै हो, अरू सामान्य रुगाखोकीहरू जसरी बस्ने जुन उपायहरू अघि नै भने मैले होइन। जस साबुन पानीले हात धुनु पर्दछ, आँचुहरू गर्दाखेरि के अरे रुमाल प्रयोग गर्ने होइन। अनि त्यसै गरी तपाईँको चाहिँ जस पानीहरू चाहिँ खानेहरू चाहिँ मनतातो पानी पिउनु, खानाहरू खानु पर्यो होइन, कर जाडो चिसोबाट बस्नु पर्यो। अनि अरू अरूसँग अब जस्तै कोही नजिकमा रुगाखोकीहरू लागेको छ भनेदेखि अब त्यस्तोमा चाहिँ जस अलि सावधानी अपनाउनु पर्छ। अब हातहरू मिलाउँदाखेरि हातहरू मिलाउँदछौँ हामी सङ्क्रमित मान्छेसँग, अनि त्यसपछि फेरि त्यही हात लिएर चाहिँ हामी आँखा, नाक, मुखतिर यसरी लिएर जान्छौँ। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि हातबाट सिधै त्यो सङ्क्रमण हुने सम्भावनाहरू बढ्दछ। त्यसैले हामीले यी दुई तिनवटा कुरामा चाहिँ त्यो सामान्यतया त्यो श्वास प्रश्वास सम्बन्धी सबै रोगहरूबाट बच्नको लागि यी कुराहरू अपनाउनु पर्दछ।
यो त थियो दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश। सन्देश पछाडि पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम हजुरको बिहानी, हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा नै एकैसाथ सुनेर बसिराख्नु भएको छ। अब पनि वाचन गर्नेछु तपाईँको दिनचर्या कसरी बित्नेछ, अर्थात् तपाईँको आजको राशिफल। राशिफलको सुरुमा
मेष राशि।
मेष राशि हुने मित्रहरूको लागि आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने अधुरो काम पूरा हुनेछ। परोपकारमा रुचि बढ्नेछ।
वृष राशि।
वृष राशि हुने मित्रहरूको लागि आज स्वास्थ्यमा समस्या आउन सक्छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला भने प्रेममा बाधा आउन सक्छ। वैदेशिक क्षेत्र पनि कमजोर रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुने मित्रहरूको लागि आजको दिन भाग्यशाली भएर देखा पर्नेछ। बन्धुबान्धवबाट सहयोग मिल्नेछ भने पूर्ण मिलनको योग पनि रहेको छ। शुभ कार्यको चर्चा चल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुने मित्रहरूको लागि आज इच्छा र आकांक्षा पूर्ण हुनेछ भने सन्तान सुख मिल्नेछ। जोस जाँगर र हिम्मत बढ्नेछ भने धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ।
सिंह राशि।
सिंह राशि हुने मित्रहरूको लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ भने दाम्पत्य जीवन सुखमय हुनेछ। नयाँ वस्त्र अलंकारको प्राप्ति हुनेछ।
कन्या राशि।
कन्या राशि हुने मित्रहरूको लागि मानसिक चिन्ता बढ्न सक्छ। प्रणय सम्बन्ध र इच्छा बढ्ने समय रहेको छ भने पार्टी, पिकनिक तथा सेमिनारमा सहभागी भइएला।
तुला राशि।
तुला राशि हुने मित्रहरूको लागि आज पूर्ण मिलनको योग रहेको छ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ भने बन्धुबान्धवबाट विशेष सहयोग मिल्नेछ। प्रेमीको सहयोग पनि पाइनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने मित्रहरूको लागि कूटनैतिक नियोगको सहयोग मिल्ला। गरेको कार्यबाट सफलता पाइनेछ भने कुनै कुराले मनमा शान्ति छाउला भने नजिकको व्यक्तिबाट कार्य पूरा हुन सक्छ।
धनु राशि।
धनु राशि हुने मित्रहरूको लागि आज अधुरा कामहरू पूरा गर्न सक्ने समय रहेको छ। रमाइलो यात्राको योग रहेको छ भने नयाँ कार्यको योजना बन्नेछ। शत्रुमाथि विजय पनि प्राप्त हुनेछ।
मकर राशि।
मकर राशि हुने मित्रहरूको लागि आज महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला, तर आफ्नै दक्षतामा विभिन्न कामहरू सम्पन्न हुँदै जानेछ भने राजनैतिक कार्यमा बाधा आउन सक्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने मित्रहरूको लागि आजको दिन शत्रु पराजित हुनेछन्। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने समाज सेवामा मन लाग्नेछ। बन्धुबान्धवबाट सहयोग पनि मिल्नेछ।
मीन राशि।
र अन्तमा मीन राशि हुने मित्रहरूको लागि आज शुभ कार्यको चर्चा चल्नेछ। प्रेमीको सहयोग प्राप्त हुनेछ भने विश्वास गरेकाले साथ दिनेछन्। दिनको उत्तरार्धमा धन खर्च पनि हुनेछ। यो त थियो तपाईँको आजको दिनचर्या कसरी बित्नेछ, अर्थात् तपाईँको आजको राशिफल लिएका थियौँ नारायण प्रसाद दुलालजीबाट। उहाँलाई विशेष धन्यवाद। र राशिफलले तपाईँलाई जे जस्तो भने तापनि तपाईँ आफ्नो कामप्रति लगनशील भएर काम गर्नुहोला, सफल अवश्य भइनेछ भन्दै सुनौ यति बेला एउटा सुमधुर राष्ट्रिय भावले सजेको गीत। गीत पछाडि तपाईँको शुभकामना सन्देशको साथमा उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला।
भरिया चोलिया बखुमा लुङ्गी धोतिया सारी छन्। भरिया चोलिया बखुमा लुङ्गी धोतिया सारी छन्। कुर्ता र जिन्स केही पनि फेसन गरी तयारी छन्। जे लाउँदा नि सुहाउने संसारभरिमै राम्रा हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्। कोमल छ यिनको मन त, कठोर छ है जीवन त। कोमल छ यिनको मन त, कठोर छ है जीवन त। साहसको सीमा खोज्न जानै पर्दैन अन्त। रिक्सा मोटर वा चिलगाडी या स्कुटीमा सवारी छन्। पैदल उकाली ओराली ढाकर पिठ्युमा भारी छन्। थक्दै कहिले नथक्ने हर कर्ममा सिपालु हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्, हाम्रै नेपाली नारी छन्।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ तपाईँहरूको शुभकामना सन्देश सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेला हामीलाई शुभकामना सन्देश काठमाडौँबाट योनिसा राहुतजीले टिपाउनु भएको छ। भाइ र दादा यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्छु भन्नुभएको छ। गोलन्जुर गाउँपालिका 6बाट हुनुहुन्छ जमुना रसाइली हुनुहुन्छ, मामा माइजू यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ। त्यसै गरी ग्वाल्टारबाट विनिशा तमाङ सम्पूर्ण साथीलाई चाहिँ ह्याप्पी दसैँ भन्छु भन्नुभएको छ। ग्वाल्टारबाट निशा तमाङ सम्पूर्ण साथीलाई गुड मर्निङको साथमा ह्याप्पी दसैँ भन्नुभएको छ। त्यसै गरी बितेश्वरबाट गीता बस्नेत बाबा मम्मी यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ भने ग्वाल्टारबाट पुष्पा विश्वकर्मा हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, साथै दादा यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ। कठजोरबाट सरस्वती खत्री साथै नवराज योगी यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना र सम्पूर्ण साथीहरूलाई गुड मर्निङ भन्छु भन्नुभएको छ। जलकन्याबाट मिश्रा मगर भाइ सञ्जय, त्यसै गरी शैलेश र दे कृष्णा मगर यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्नुभएको छ। त्यसै गरी ओखलढुङ्गाको साथी विनिता तमाङ दादा अबिन राणा मगरको शुभ जन्मदिन परेको हुनाले दादालाई जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना भन्छु भनेर जन्मदिनको शुभकामना सन्देश टेलिफोन मार्फत टिपाउनु भएको छ। र आज तपाईँ जो जति जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँलाई पनि हाम्रो तर्फबाट जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना। त्यसै गरी दादा र साथी यात्रामा हुनुहुन्छ, साथी कृष्णलाई पनि यात्रा सफलताको कामना अनि गुड मर्निङ भन्न चाहन्छु भन्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै यिनै शुभकामना सन्देश सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म सुन्नुभयो कार्यक्रम हजुरको बिहानी, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ श्रोतालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, कार्य सफलताको कामना, यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना व्यक्त गर्दै यति बेलासम्म आफ्नो शुभकामना सन्देश टिपाउनुभयो तपाईँलाई पनि धन्यवाद। आफ्नो महत्त्वपूर्ण कुराहरू अनि सल्लाह सुझाव केही छन् भने तपाईँले 04840 0026 फोन गरेर आगामी दिनमा पनि दिन सक्नुहुनेछ भन्दै यति बेलासम्म सुन्नुभयो तपाईँलाई पनि धन्यवाद। र कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै कार्यक्रम यस हजुरको बिहानीबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।
मेचीकाली छङ छङ बग्दै सीमा मिलाइरहन्।
मेचीकाली छङ छङ बग्दै सीमा मिलाइरहन्।
लाली गुराँस डाँफे मुनाल, लाली गुराँस डाँफे मुनाल, हाँसी नाचिरहुन्, हाँसी नाचिरहुन्।
बुद्धको शान्ति सन्देश सतै महादेशमा पुगोस्।
सगरमाथा इन्द्रेणीले सारा नेपाल चुमिरहोस्, सारा नेपाल चुमिरहोस्।
मेचीकाली छङ छङ बग्दै सीमा मिलाइरहन्। देशमा मूल नियम कानुन निरन्तर चलिरहोस्।
गाउँ पाखामा झुप्रा घरको चुलो सधैँ बलिरहोस्। ज्ञान र सिप भाका गुणी नेता राजनेता बनुन्। हिमाल पहाड मधेस जोड्ने बाँध पुल बनुन्।
बाँध पुल बनुन्।
मेचीकाली छङ छङ बग्दै पुगो संचार हरियो जङ्गल बढोस्।
बिजुली र पर्यटनले आम्दानी झन् झनै बढोस्।
इन्टरनेटले देशै ढाकोस्, ज्ञान पलायन कम होस्। जडीबुटी उद्योग बढुन्, बेरोजगारी बन्द होस्।
बेरोजगारी बन्द।
मेची काली छङ छङ बग्दै सीमा मिलाइरहुन्। लाली गुराँस डाभे मुनाल, लाली गुराँस डाभे मुनाल, हाँसी नाचिरहुन्, हाँसी